के गर्न लाग्दै हुनुहुन्छ उहाँहरूले भनेर उहाँहरूसँग हामी जानकारी लिन गइरहेका छौँ। सबैजनालाई हार्दिक स्वागत छ। श्रम सक्रिय युवाका संयोजक दिवस राई हुनुहुन्छ हामीसँग। दिवसजी, अलिकति माइकलाई नजिक लगेर बोलिदिनु होला, पछाडिको साउन्ड टिप्छ, त्यही भएर मुखको नजिक लगिदिनु होला। खास यो पछाडि ब्यानर देखिरहेको छौँ हामीले, रक्तदान भन्ने छ, अनि अरुण थापा साँच्ची के हो यो? त्यो पनि देखिरहेको छु।
यो
खास के हो यो चाहिँ?
सम्पूर्णमा सेवा, नमस्कार, जय माटो जय देश। यो चाहिँ विशेष गरी भोलि हाम्रो यो रक्तदान कार्यक्रम संस्कृति युवा ललितपुर कार्य समितिद्वारा चाहिँ यो आयोजना हुन गइरहेछ र यो चाहिँ भोलि आइतबारको दिन र समय 11 बजे र स्थान चाहिँ हाम्रो संस्कृति पार्टी चाहिँ ललितपुर जिल्ला तपाईँको चाहिँ कार्यालयमा हुन गइरहेछ र त्यसैको यो चाहिँ ब्यानर हो र सम्पूर्ण संस्कृति पार्टीमा आबद्ध हुनुभएका हाम्रो चाहिँ तमाम युवा साथीहरू, शुभेच्छुकहरू र चाहिँ राष्ट्रलाई माया गर्ने हुने आम नेपाली नागरिकहरू, तपाईँहरू चाहिँ यो रक्तदान कार्यक्रममा सबैजना जोडिनु हुन पनि म अनुरोध गर्दछु।
हजुर।
त्यसै गरी
अब चाहिँ पार्टी कार्यालयमै रक्तदान गर्दै हुनुहुन्छ, कतिजना हुनुहुन्छ रक्तदान गर्ने तपाईँहरू?
हजुर, यो त अब खासमा यस्तो छ, तपाईँको चाहिँ रक्तदान कार्यक्रममा कतिजना सहभागी हुनुहुन्छ भने एप्रोक्स चाहिँ अहिले हामी सकिँदैन, तर भोलि निकै ठुलो जमात हुन्छ भन्ने आशा लागिरहेको छ। त्यो अब चाहिँ भोलि नै थाहा हुन्छ त्यो विषयमा।
अर्को यो साङ्गीतिक कार्यक्रम के के भन्ने पनि देखिरहेको,
यो साङ्गीतिक कार्यक्रम चाहिँ जिल्ला कार्यालयले हो र यो हजुर रक्तदान चाहिँ हाम्रो हजुर
ए ललितपुर जिल्लाले रक्तदान भोलि हुँदैछ, रक्तदान पछाडि श्रम के अरे साङ्गीतिक कार्यक्रम हुँदैछ, त्यो चाहिँ कहिले हुने हो?
हजुर, त्यो चाहिँ अब ललितपुर जिल्लालाई नै थाहा होला त्यो विषयमा चाहिँ। खास चाहिँ हामीलाई चाहिँ यो खासमा हाम्रो चाहिँ युवाहरूको कार्यक्रम भएको कारणले रक्तदान चाहिँ ललितपुर युवाबाट भएको हो, त्यही भएर रक्तदान।
ओके, त्यो चाहिँ
बाँकी चाहिँ हाम्रो ललितपुर
तपाईँले अलिकति जोडिहालेँ, श्रम शक्ति पार्टीमा युवाहरूले कस्तो भूमिका खेल्दैछ, के गर्दैछ अहिले?
तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो संस्कृति युवाहरूले चाहिँ केवल श्रमदानमा मात्रै होइन, तपाईँको चाहिँ विभिन्न यो सामाजिक कामहरूदेखि लिएर युवा पुस्ताहरूलाई जोड्नेदेखि लिएर विभिन्न चाहिँ सकारात्मक कुराहरूमा चाहिँ अगाडि बढिरहेछ र गएको केही समय अगाडि तपाईँहरूले देखिराख्नु भएको थियो हाम्रो बुद्धिचाल प्रतियोगिता भयो, अब यो रक्तदान कार्यक्रम हुँदैछ, आगामी आउने धेरै धेरै कार्यक्रमहरू छन्।
रचनात्मक भूमिका खेलिरहेको छ।
हजुर, एकदमै एकदमै हामी चाहिँ सक्रिय रूपमा लागिरहेको छ र कामहरू चाहिँ परिणाममुखी ढङ्गले नै हाम्रो चाहिँ युवाहरू एकदमै अगाडि बढिराख्नु भएको छ, खुसी लाग्छ र हाम्रो ललितपुर युवा सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन्छु। यसरी नै अगाडि बढ्नु होला, यो ऊर्जालाई चाहिँ निरन्तरता दिनुहोला, मेरो शुभकामना छ। संस्कृति युवा नेपालबाट पनि तपाईँहरू सबैलाई यो तपाईँहरूको कामको धन्यवाद व्यक्त गर्नु चाहन्छु।
अहिले देशमा जस्तै विभिन्न व्यथिति विसङ्गति विकृतिहरू बढिरहेको अवस्था छ होइन, बलात्कार, भ्रष्टाचार, चोरी, ठगी, विभिन्न विभिन्न प्रकारका व्यथिति विसङ्गतिहरू अहिले मौलाइरहेका छन्, भइरहेका छन् होइन। दिनदिनै हामीले विभिन्न न्युज पोर्टलतिर, सञ्चारका माध्यमतिर हेरिरहेका छौँ। अनि यसमा चाहिँ तपाईँको युवाहरूले अलिक रचनात्मक भूमिका खेल्नु पर्यो, अलिक तपाईँको सन्देशमूलक कार्यक्रम गर्नु पर्यो, समाजलाई चाहिँ अलिकति सुसूचित गराउनु पर्यो भनिरहेका छन् क्या। अब तपाईँहरूले चाहिँ यो युवाले चाहिँ यस्ता घटनाहरूप्रति कसरी हेरिरहनु भएको छ, घटनालाई के गर्ने सोचिरहनु भएको छ, के छ त्यस्तो?
अब यस्तो छ, जुन किसिमका घटनाहरू अहिले नेपालमा दिनौँ घटिरहेछ, यो अत्यन्तै दुःखद घटना हो। यो घटनाहरूप्रति हामी एकदम दुःख व्यक्त पनि गर्छौँ र विशेष गरी चाहिँ
अस्ति त तपाईँ हेर्नु, तपाईँको 3 वर्षीय बालिकालाई बलात्कारपछि हत्या भएछ।
यस्तो छ, त्यो सुन्दा अत्यन्तै दुःखद कुरा पनि हो र यसमा चाहिँ सरकारले चाहिँ एकदमै गम्भीर ध्यानाकर्षण पनि गर्नुपर्छ क्या, किनभने यो नेपालमा बारम्बार दोहोरिरहेको छ होइन। यो घटना दोहोरिनुको कारण के हो त भन्ने कुरा सरकारले यो विषयमा चाहिँ एउटा राम्रोसँग चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या, किनभने जसको चाहिँ अब तपाईँको सत्ता र शक्तिको पहुँच छ, त्यो व्यक्तिहरूले समाजमा विभिन्न किसिमका गतिविधि नराम्रो चाहिँ तपाईँको घटनाहरू घटाए पनि तपाईँहरूको चाहिँ लामो समयसम्म चाहिँ उनीहरू कारागारै बसोबास नगर्ने तपाईँको चाहिँ शक्तिको नाममा उहाँहरूले चाहिँ पैसा पेलेर चाहिँ उहाँहरू निस्किराख्नु भएको छ क्या।
भाइहरू नाम ठिकै होइन?
त्यो भएको कारणले गर्दाखेरि पनि हामी आम नेपाली पनि त्यत्तिकै सजग हुनुपर्छ र सरकार पनि त्यत्तिकै चाहिँ जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ क्या। यो घटना अब नेपालमा दिनौँ तपाईँको चाहिँ सयौँभन्दा बढी चाहिँ तपाईँको नेपाली नागरिकहरू चाहिँ बलात्कृत भइरहेको छ। तर हामीले जति देखेका छौँ सामाजिक सञ्जालमा त्योभन्दा तपाईँको हिडन धेरै कुराहरू भइरहेछ। यसको सबैभन्दा बढी जिम्मेवारी चाहिँ अब सरकारले हुनुपर्छ।
अब तपाईँहरूको अध्यक्षले त झोला काटेर फालिदिनुपर्छ बलात्कारीको भन्नुभएछ नि त, झोला काटेर फालिदिने?
हजुर, अब यस्तो छ, त्यो चाहिँ अब एक किसिमको कस्तो हुन्छ भने समाजमा हाम्रो छोराछोरीहरू, त्यो सानो सानो नानी बाबुहरू नै सुरक्षित नहुने होइन, र त्यो किसिमको चाहिँ मा सरकारले मलाई लाग्छ अलिकति गम्भीर भएर कानुन चाहिँ एकदम दह्रो ल्याउनु पर्यो होइन। फेरि पनि कुनै पनि नागरिकले चाहिँ त्यस्तो किसिमको गतिविधि दोहोऱ्याउनु चाहिँ दुस्साहस नगरोस् क्या, अनि मात्रै सम्भव हुन्छ होला जस्तो लाग्छ। अब सरकार सँगसँगै तपाईँको चाहिँ हरेक नागरिकहरू पनि अलिकति चेतनशील हुनु पर्यो होइन, समाजमा अलिकति तपाईँको चाहिँ राम्रो कुराहरू छोड्नु पर्यो होइन। तपाईँको चाहिँ अब धेरै बेरोजगारीहरूले पनि यो कुराहरू जोडी भइरहेछ जस्तो लाग्छ क्या होइन। छैन नि त युवा पुस्ताहरू के कसो गर्ने होइन, सरकारको तपाईँको चाहिँ सही व्यवस्था छैन, त्यसले गर्दा पनि युवाहरू भौतारिरहेको छ। त्यो कुराहरूले गर्दा पनि अलिकति शिक्षा र चेतनाको कमीले गर्दा पनि यो घटनाहरू दोहोरिरहेको
ओके, हाम्रो यता अर्को युवा पनि बोल्ने भन्दै हुनुहुन्थ्यो।
दुइटै हो।
हजुर हजुर, तपाईँको नाम चाहिँ?
ए सर्वप्रथम सबैलाई सेवा नमस्कार होइन। मेरो नाम शुभनाम बिबी राई हो।
ए हजुर हजुर, संस्कृति पार्टीको कुनमा हुनुहुन्छ, केमा हुनुहुन्छ तपाईँ?
म श्रम संस्कृति युवा ललितपुर समितिको चाहिँ म अहिले सहसचिवमा कार्यरत छु।
हजुर हजुर, के गर्दैछ त ललितपुरको युवाले चाहिँ अहिले पार्टीको लागि?
हामीले पनि यो समिति गठन गरेको चाहिँ धेरै भएको छैन, 2-3 महिना भयो होला। र हामीले त्यो अन्तरालमा पनि हरेक हप्ता चाहिँ श्रमदान चाहिँ रेगुलर गरिरहेछौँ होइन। आज पनि हामीले पोखरी सफा गरिसक्यौँ लगभग। र त्यो साथसाथै हामीले रिसेन्टली पनि अस्ति पर गोर्खा भवनमा चाहिँ हामीले चेस कम्पिटिसन गरेको थियौँ। अब भोलि हाम्रो चाहिँ बृहत रक्तदान गरौँ जीवन बचाउँ भन्ने मूल उद्देश्यले बृहत रूपमा चाहिँ हामीले चाहिँ रक्तदान कार्यक्रम गर्दैछौँ। साथसाथै अब हाम्रो बिस्तारै अझै यस्तै अलिक क्रिएटिभ र प्लस युवाहरूलाई अरू कुरामा जोड्ने कामहरू, फुटसल हाम्रो एकदम प्लानिङमा छ मेन चाहिँ है।
फुटसल?
हजुर, फुटसल भयो, हाम्रो अरू पनि छ प्लानिङ योजनाहरू बनाइरहेछौँ।
ए
बिस्तारै श्रमदान र यो कुराहरू हामी सँगसँगै साथ मिलाएर लान्छौँ।
भनेपछि केही न केही गर्छ।
हजुर हजुर, केही न केही सके जति, अब भ्याए जति सबै त गर्न सकिन्न, तर सानो सानो अलिअलि सके जति आफ्नो हिसाबमा गर्दैछौँ।
यो रक्तदान चाहिँ ललितपुर युवाको हो कि के केन्द्रको?
हजुर, यो मुख्य आयोजना चाहिँ युवाको हो, ललितपुर श्रम संस्कृति युवा ललितपुर समितिको चाहिँ कार्य समितिको चाहिँ हो। र तर साथसाथै त हामी सबै मिलेर नै गरिरहेको हो, त्यस्तो छ।
ओके, तपाईँहरू विगतमा पनि राजनीतिमै हुनुहुन्थ्यो कि
हजुर, थिएन, हामी
पहिलोपटक तपाईँ श्रम शक्ति पार्टीमा आउनुभएको?
हजुर पहिलोचोटि यसरी आबद्ध भएर चाहिँ थिएन, हामी यसरी निरन्तर एक्टिभ रूपमा लागेको चाहिँ यसैपालि हो र अब लाग्छौँ पनि होला, गर्नु पनि।
योभन्दा अगाडि कुनै पार्टीमा हिँड्नु भएको थिएन? किन कसरी आकर्षित हुनुभयो त श्रम शक्ति पार्टीतिर चाहिँ?
यो चाहिँ मेन चाहिँ श्रमदानै हो है, श्रमदान हो। अर्को भनेको चाहिँ यहाँनिर कुनै लोभ लालच छैन, निस्वार्थ भावना भएको कारणले घर समाज गर्दै थोरै थोरै गर्दै देश पनि बनाऊ भन्ने एउटा जुन मेसेज छ हर्क सरको चाहिँ, त्यसलाई नै आत्मसात गर्दै हामी त्यसरी नै आकर्षित भएको हामी चाहिँ।
अन्य थुप्रै पार्टीहरू छन्, तर अन्य थुप्रै पार्टीबाट रोज्नु चाहिँ श्रम शक्ति पार्टी रोज्नुभयो।
हजुर, यसो छ, अब यो अरू पार्टी सिद्धान्तमा जान्छ भनौँ न, कसले कसरी काम गरिरहेछ देखिराख्नु नै भएको छ। हरेक हप्ता धुलो मैलो हुँदै हामीलाई जरुरी आवश्यक थिएन होला, तर हामी यसरी जोडिन पाउने सौभाग्य पनि हो र सबैले यसरी गर्नु पनि पर्छ होला।
पर्छ होला।
हजुर,
ओके, सबैजनाको एकपल्ट परिचय भनिदेऊ न।
ए
यहाँबाट हजुर, ल।
मेरो नाम पारसमणि राई, अहिले हाल युवा केन्द्रीय उपाध्यक्ष छु।
युवाको केन्द्रीय उपाध्यक्ष? ए हजुर हजुर, उता पछाडि हुनुहुन्छ। हजुर, उताबाट सबैजनाको। ए
नमस्कार, मेरो नाम प्रवेश राई, जिल्ला युवा ललितपुरको सदस्य हो।
ए हजुर हजुर हजुर।
यता।
मेरो नाम चाहिँ सन्जोग राई है, सेवा सर्वेमा। म चाहिँ श्रम संस्कृति युवा ललितपुरको अहिले सचिव।
ए हजुर हजुर।
नमस्कार है, मेरो नाम चाहिँ विपन राई। म चाहिँ अहिले संसद सदस्य, युवाको सदस्य।
राम्रो युवा साथीहरू एकदमै
नमस्ते, मेरो नाम दिनेश राई, म चाहिँ श्रमदाता।
खुसी लाग्छ।
ए हजुर, यहाँ हुनुहुन्छ।
सेवाहरू समय म चाहिँ बाबु राई, युवा ललितपुरको चाहिँ कोषाध्यक्ष।
सबै राई नै राई हो?
हजुर, अहिले
फेरि राई ग्याङ भन्ला नि त।
यसो छ हौ दाजु, अहिले सुरुवातमा चाहिँ हामी छौँ होइन, तर यहाँनिर पनि अब गर्ने हो भने अरू हामी जातबाट पनि छौँ होइन।
भेला।
ए
जात जातिमा जानुभन्दा नि हामी नेपाली भएर चाहिँ बोल्नुपर्छ, काम गर्नुपर्छ होला।
ए
र सुरुवातमा चाहिँ हामीले सबैलाई नै नछुटाउने, भेदभाव कसैलाई छैन होइन, जोड्ने काम छ। सुरुवातमा राई पार्टी यस्तो देखिए पनि तर काम हामीले नेपाली भएर गरिरहेछौँ, त्यसमा चाहिँ गर्व गर्नु होला तपाईँहरू पनि।
तर विरोधीले राई पार्टी भनिराखेका छन्, भीम उपाधिहरू जस्ताले।
होइन, यसो हजुर, उहाँहरूलाई चिन्दिन पनि होला होइन, तर के छ भने निस्वार्थ भावनामा जसले काम गर्छ ऊ चाहिँ श्रम संस्कृति पार्टीमा जोडिनु होला भन्न चाहन्छु। जातपातमा नजाउँ, हामी नेपाली बनाउँ।
हस्, धेरै धेरै सबैजना धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद तपाईँहरूलाई।